नमस्कार सबैमा। धेरै लामो समयपछि म फेरि एउटा भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। भिडियो के को विषयमा छ भन्दा पनि आज म एकदम सरप्राइज भएँ मेरो साथीबाट। मैले खासै त्यस्तो युट्युब बनाउने, भिडियो बनाउने, भ्लग बनाएर हिँड्ने त मान्छे त होइन। रहरले चाहिँ मैले एउटा आफ्नो इच्छा पुरा गर्नको लागि एउटा माइक्रोफोन किनेको थिएँ। यो चाहिँ मैले टिमोबाट किनेको। यो तपाईँको खासै त टिमोबाट राम्रो चाहिँ नहुँदो रहेछ। यो सस्तो पाएँ भनेर मान्छेहरूले किन्छन्, तर यो चाहिँ मलाई खासै मन परेन होइन। यो चाहिँ मैले अहिले युज पनि गरेको छैन। यो मेरो रियल भोइसमा सुन्दै हुनुहुन्छ, यो यसमा देख्न सक्नुहुन्छ, तिनवटा यसमै छ। यो ज्याक माइक्रोफोन यसमै छ। अनि त्यसले मेरो साथीले मैले युट्युबमा भिडियो हाल्छु यताउता भन्ने पनि मैले उसलाई सुनाएको थिइनँ। अनि कसरी उसले थाहा पाएर अनि कहाँ देखेर मलाई पनि एउटा माइक्रोफोन गिफ्ट गर्नुभयो आज। अनि त्यो मैले सोचेँ, कतारको यस्तो गर्मी ठाउँमा बसेर कमाएको पैसा अनि मलाई जहाँसम्म त्यो चाहिँ महँगो नै छ। अनि त्यो गर्मी कस्तो हुन्छ यो हेर्नुहोस्, यहाँको गर्मी कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु।
मान्छेहरूले भन्छ नि विदेशमा यति दुःख गरे यस्तो गरे भनेर त्यो भिजेर मान्छेले भिडियो बनाउँछ नि, यो हामीले गर्ने काम गरेर भिजेर निकालेको पसिना चाहिँ यहाँ वर्कसपमा छ, गाडी यहाँ लिएर आएको बनाउने पसिनाले भिजेको चाहिँ यो हो।
गर्मी र पसिना त देखिसक्नुभयो होला, मेरो पसिना कति आएको थियो भन्ने। अनि त्यति मेहनत गरेर कमाएको पैसाबाट साथीले मलाई आज गिफ्ट दिँदाखेरि मलाई एकदम खुसी लाग्यो। खुसी पनि अनि एकदम त के भनौँ, मैले यति सरप्राइज भएँ म आफूलाई थाहा छैन। त्यो हो यो वा यो खास नयाँमा सिलप्याक हुन्छ, यहाँ बाहिरबाट ऱ्यापिङ गरेको, अनि प्राइस चाहिँ बाहिर टाँस्या हुन्छ है। यसको मूल्य कति हो त्यो मलाई थाहा छैन है। अनि उहाँले एकैचोटि लिएर आएर चिया पियो अनि गफ गरेर बसिसक्दा पनि त्यस्तो यो मलाई केही उ नै थिएन। अनि एकचोटि निकाल्नुभयो, अनि निकालेर ल यो तिम्रो लागि मैले लिएर आएको, भिडियो हेर्दा बनाउँदो रहेछौ, भिडियो हेरेको थिएँ मैले, तिम्रो माइक देखेको थिइनँ, किनभने मैले त्यो अघिल्लो भिडियोहरूमा कुनै माइकहरू कुनै युजै गरेको थिइनँ, मेरो त्यो रियल यही मोबाइलबाट खिचेको त्यो उनै थियो। अनि म त्यो देखिनँ मैले, म तिम्रो भिडियो हेरेको थिएँ, मैले तिमीलाई यो ल्याइदिएको छु भने हामी लगभग लगभग 4 वर्षपछि भेट भयो होला। अनि यसमा के छ, यो कस्तो छ, मैले खोलेर हेरेको छैन है। मैले यो भिडियो बनाउँछु भनेर नै यो अहिलेसम्म मैले खोलेर हेरेको छैन। अब म खोल्छु, यो कस्तो छ तपाईँहरूलाई देखाउँछु है त। अब हेर्नु है त यो कस्तो छ, म अब तपाईँहरूलाई यहीँबाट देखाउँदैछु है त। यो यस्तो छ, यसलाई म खोल्छु। Wow, what a surprise. यो ज्याक रहेछ, चार्ज गर्नु मिल्ने यताबाट। माइक क्लिप च्याप्न पनि मिल्ने, चार्ज यहाँ यो अटोमेटिक चार्ज हुने रहेछ यो सायद, यहाँबाट चार्ज गर्न मिल्ने रहेछ। दुईटा चाहिँ च्याप, एकदम राम्रो छ, एकदम राम्रो छ।
मैले यो नखोलेको किनभने यो भिडियो बनाउँछु, भिडियो बनाएर म त्यो साथीलाई मैले यो माइकबाट भिडियो बनाएको छु, यो खिचेर बनाएको छु भन्ने कुनै थाहा छैन होला, तर हुन्न उसले मलाई सब्सक्राइब गरेको छ अरे, मैले भिडियो अपलोड गरेँ भने त उसको साथीकोमा जान्छ। तर अहिलेसम्म मैले भिडियो अपलोड गरेँ, आज दिउँसो पाएको अनि फुर्सद पनि थिएन, म रुममा आएर अनि अहिले चाहिँ बल्ल बनाउँदैछु। कति सेफ्टीले राखेको रहेछ। यो चाहिँ वायर चार्जिङ केबल के छ त भित्र, चार्जिङ केबलभित्र केबलै हुन्छ होला है। यहाँ अर्को पनि रहेछ एक्स्ट्रा। भनेपछि यो सी टाइपबाट गर्न पनि मिल्यो, आइफोन जस्तोलाई गर्न पनि मिल्यो। दामी रहेछ। उसले मलाई जसरी आज मलाई यो सरप्राइज गरेर यो गिफ्ट दिनुभएको छ। क्याटलग पनि रहेछ यहाँ। त्यही सरप्राइज गरेर म यही माइकबाट उसको मैले भिडियो बनाउँछु। त्यो भिडियो चाहिँ उहाँले थाहा पाउनुहुन्छ कि नै त्यो त थाहा भएन, तर मैले पनि सकभर थाहा नदिने तरिकाबाट उहाँलाई म भिडियो बनाउँछु यही माइकबाट। उहाँलाई माइक चाहिँ म दिँदिनँ, किनभने मैले माइक दिने बित्तिकै त थाहा हुन्छ नि त। तर माइक नदिकन कसरी हुन्छ मिलाएर म एक दिन चाहिँ बनाउँछु उहाँलाई राखेर। भेट भयो भने 4 सालमा आज पहिलोचोटि भएको। यो प्लेन्टियम भन्ने कम्पनीको रहेछ। यसको प्राइस कति छ म गुगलमा आफै हेर्छु पछि हेरेर मेरो, किनभने उहाँले किन्नुभयो। यो किन्दाखेरि चाहिँ यो पुरै सिल प्याक हुन्छ है, यो यस्तो सिल प्याकमा हुन्छ। यो यस्तो आउँछ। यस्तरी आएकोलाई यहाँ तपाईँको बाहिरबाट ऱ्यापिङ हुन्छ यसको। यो ऱ्यापिङमा बाहिरबाट यसको प्राइस टाँसिया हुन्छ है। यहाँ कतारमा चाहिँ त्यो कतै त्यो प्राइस पनि छैन, केही पनि छैन। उहाँले यो निकालेर यत्तिकै ल्याएर दिनुभएको छ साथीले। म आफै एकदम हामी यति नजिक साथी हो कि पुरै छोड्दैनौँ।